अब रवि लामिछानेले बारम्बार मलाई फसाइएको, म निर्दोष छु, मलाई थाहा छैन र मैले संसदमा बोल्न पाउनुपर्छ भनिराख्नु भएको छ। काङ्ग्रेसले हुँदै हुँदैन भनिरहेछ। यसको निकास के हुन सक्छ? रविले नै बाटो खोलिदिनु पर्ने हो कि नैतिकता पनि देखाउनु पर्यो यत्रो प्रश्न उठिसकेपछि भन्ने प्रश्न पनि गृहमन्त्रीज्यूमाथि उठेको अवस्था छ।
म माथि छानबिन नै गर्नु हुँदैन भनेर रविले या रविका भक्तहरूले भन्छन् भने त्यो सूर्याना गलत हो। र बोल्न संसदमा बोलेर छोड्छु न त भनेर बोल्नलाई एक घन्टा आधी घन्टा बोल्न दिनेसम्मलाई चाहिँ अस्ति राष्ट्रपति जाँदा सम्बोधन गर्न दिए, धन्यवाद गर्न दिएन, त्यस्तै रविलाई बोल्न दिनु अनि उनले के भन्दा रहेछन् अनि त्यो उनले भनेको रेकर्ड गर्नु
हजुर, भनेको रवि माथि चाहिँ काङ्ग्रेसको प्रतिशोध हो, हिजो प्रधानमन्त्रीको अफर गरिएको थियो भन्ने कुरा पनि बाहिर आएको छ।
बोलेर मैले यस्तो गरेको छैन भनेर बोल्न नदिनेसम्मको कुरा काङ्ग्रेसको कुरा अनर्गल हो। र मेरो विरुद्ध छानबिन कमिटी नै गठन गर्नु हुँदैन भन्छन् भनेका छन् भने रविको गल्ती हो, उनलाई बोल्न दिनु पर्यो। र हेर्नुहोस् 5 मिनटमा पत्ता लाग्छ
काङ्ग्रेसले अब के गर्नुपर्छ? रवि लामिछानेको भूमिका के हुन्छ?
कस्तो काङ्ग्रेसले रवि लामिछानेलाई बोल्न दिनुपर्छ र काङ्ग्रेसले चाहे अनुसार रवि लामिछानेले छानबिन कमिटी गठन गर्न दिनुपर्छ, यति हो।
यति भइसके पछाडि यो विषय किनारा लाग्छ।
खुलिहाल्यो नि, खुलिहाल्यो।
अनि रवि लामिछानेमाथि छानबिन भयो भने चाहिँ रासोपाले सरकार छोड्नसम्मको चेतावनी भित्री रूपमा दिएको भन्ने कुरा पनि आएको छ। सरकारमै बस्दा ठिक कि छोड्दा उपयुक्त हुन्छ?
अस्ति चाहिँ रवि लामिछानेलाई काङ्ग्रेसले प्रधानमन्त्री अफर गरेकै हो
गरेकै हो।
र प्रचण्डले इतिहासमै नभएको धोका पनि दिएको हो। प्रचण्डजी जस्तो निर्णयमा अडिग रहने मान्छे नेपालको इतिहासमा सायदै कोही नेता
अब यहाँले सहकारीको विषय उठाउनु भयो नि, किनारा यो हिसाबमा गयो भने चाहिँ किनारा लाग्न सक्छ भन्ने सुझाव पनि यहाँले राय प्रस्तुत गर्नुभएको छ।
हो।
अब यो सहकारीकै विषयलाई जोडेर रासपा केन्द्रित जुन नेपाली काङ्ग्रेसले अडान राखिरहेछ, यही कारणले गर्दाखेरि अहिलेको सत्ता गठबन्धन फेरबदल हुन सक्ने, सरकार परिवर्तन हुन सक्ने, एमाले काङ्ग्रेस मिल्न सक्ने अथवा प्रचण्ड फेरि चाहिँ देउवासँग मिल्न सक्ने सम्भावना कति रहन्छ?
यदि रविलाई चाहिँ दुईटा सम्भावनाबाट हेरेको छ, एउटा काङ्ग्रेसको भविष्यमा प्रतिद्वन्द्वी दल, हेर्नुहोस् है, रविले जुन उभार लिएर आएको छ अहिले 6 महिनामा 21 सिटमा संसदमा त्यस चौथो ठुलो दल हुनु भनेको त्यो बहुत कमको बर्खे भल्या खेतीबाट आएको एकदम उत्पादन जस्तै हो। त्यस कारणले नेपाली कङ्ग्रेसले रास्वपालाई भविष्यको कङ्ग्रेसको कम्प्युटरको रूपमा पनि हेरेको छ र यो यही तरिकाले आयो भने कङ्ग्रेसकै हानि हुन्छ भन्ने हुन्छ।